नमस्कार गरेँ है, नमस्कार गरेँ साथीहरू, सबै साथीहरूलाई नमस्ते गरेँ। ल के छ साथीहरू हालखबर? नियममा हामी प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरणको बारेबाट सुरु गर्छौँ है त। विचरण भेरिएसन, हामी भेरिएसन पढ्छौँ पहिला। यो भेरिएसन भन्ने कुरा बुझ्नुपर्छ यसमा। यो जान्दै गर्दा तपाईहरुले यो पढ्दै गर्दा है त, म्याथ पढ्दै गर्दा र यो युनिटरी मेथड पढ्दै गर्दा पहिला भेरिएसन भन्ने कुरा बुझ्न पर्यो है, विचरण भन्ने कुरा बुझ्न पर्यो के विचरण के हो त, विचरण भन्ने कुरा बुझ्न पर्यो है त। यो भेरिएसन भनेको के हो भन्दा साथीहरू, कुनै पनि परिणाम र त्यसको मूल्य जस्ता दुईवटा चरहरू बीचको सम्बन्ध हो। यो दुईटा चरहरू भनेका दुईटा चाहिँ वस्तुहरू अथवा चर भन्छ त्यसलाई, दुईटा कन्डिसनहरू हुन्छन्, तिनीहरू बीचको के हो त भन्दा सम्बन्ध। जस्तै कस्तो कन्डिसन त भन्दा सामान एउटा कलम भयो, कलम र कलमको मूल्य, यिनी दुईटा चरहरू भए, यिनी दुईटा बीचको सम्बन्ध कस्तो छ है, कुरा बुझ्नु नि। अनि डिस्टेन्स भनेको दूरी, पार गर्ने दूरी र लाग्ने समय हो, त्यो बीच सम्बन्ध कस्तो छ हो, यो यसलाई के भन्छ हामी चर भन्छौँ। यो विचरण तपाईहरुले बुझ्नुपर्छ। खासमा एक एक नियम भनेको एउटा निकालेर अगाडि बढ्ने हो। यो एक एक नियम पढ्दै गर्दा यसबाट आउने क्वेसनहरू, आएका पास्टमा आएका क्वेसनहरू, आउन सक्ने क्वेसनहरू, सबै क्वेसनहरू हामी गर्छौँ। ल अब सुन्नुहोस्, यो विचरणमा तपाईहरुले दुईटा पढ्नुपर्छ, एउटा प्रत्यक्ष डाइरेक्ट भेरिएसन, अर्को अप्रत्यक्ष इन्डाइरेक्ट भेरिएसन भनेर यो दुईटा कुरा पढ्नुपर्छ। यो दुईटा कुराहरू यसमा पढ्नुपर्छ तपाईँले। एकमा डाइरेक्ट, यसलाई प्रत्यक्ष विचरण भन्छ, डाइरेक्ट भेरिएसन, र अर्को चाहिँ इन्डाइरेक्ट भेरिएसन, अप्रत्यक्ष विचरण भन्छ। ल एउटा प्रत्यक्ष, अर्को कुरा अप्रत्यक्ष, एउटा डाइरेक्ट भेरिएसन, अर्को इन्डाइरेक्ट भेरिएसन, यो जान्नै पर्छ। तपाईहरुको म्याथको 30 नम्बर, 30 नम्बर कहीँ छ, कहीँ 40 नम्बर होला, कसैकोमा 50 नम्बर होला साथीहरू। त्यो ल्याउने तरिकाले, त्यो बाहिर नजाने तरिकाले पढ्ने हो है। प्रत्यक्ष भनेको दुईवटा चरहरू, दुईवटा राशिहरू, दुईवटा परिणामहरू र तिनको मूल्य बीचको सम्बन्ध कस्तो छ भन्ने कुरा विचरण हो। त्यो कस्तो हुन्छ भने नि साथीहरू, त्यो एउटा बढ्दा अर्को पनि बढ्ने, एउटा घट्दा अर्को पनि घट्ने, एउटा कन्डिसन हुन्छ है। भने फेरि अर्को के हुन्छ भन्दा एउटा बढ्दा अर्को घट्छ, अर्को घट्दा अर्को बढ्छ, त्यो पनि के हो त भन्दा अर्को कन्डिसनको हुन्छ। यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ। विचरण पढ्दै गर्दा तपाईँले प्रत्यक्ष र अप्रत्यक्ष त जान्नै पर्यो। एक एक नियममा त प्रत्यक्ष र अप्रत्यक्ष त तपाईँले जान्नै पर्छ। प्रत्यक्ष भनेको कस्तो भन्दा एउटा बढ्दा अर्को पनि बढ्ने, एउटा बढ्दा अर्को पनि बढ्ने, एउटा घट्दा अर्को पनि घट्ने, त्यो प्रत्यक्ष विचरण हो। त्यो प्रत्यक्ष विचरण डाइरेक्ट भेरिएसन हो। त्यो एउटा बढ्ने भनेको के हो त भन्दा जस्तै ल हेर्नुस्, एउटा बढ्दा अर्को पनि बढ्ने, एउटा घट्दा अर्को पनि घट्ने, त्यो डाइरेक्ट रहेछ के, प्रत्यक्ष रहेछ। दुईवटा राशि मध्ये एउटा बढ्दा अर्को पनि बढ्ने, अर्को घट्दा अर्को पनि घट्ने, ठिक छ, अर्को घट्दा अर्को पनि घट्ने। के हो त यो बढ्ने र घट्ने भनेको भन्ने हुन्छ नि, वस्तुको सङ्ख्या र मूल्य, वस्तुको सङ्ख्या र मूल्य। जस्तै हेर्नुहोस् त, जस्तै अब यसको उदाहरण भन्छु मैले, यो जान्नै पर्छ तपाईहरुले। जस्तै वस्तुको सङ्ख्या र मूल्य, वस्तुको सङ्ख्या र मूल्य, ल हेर्नुहोस्, जस्तै वस्तुको सङ्ख्या र मूल्य है। अब सुन्नुहोस्, वस्तुको सङ्ख्यालाई हामीले कलम भन्यौँ, कलम, पेन, पेन। ल भन्नुहोस् त, वस्तुको सङ्ख्या, वस्तु र मूल्य। हेर्नुहोस् है, वस्तुको ठाउँमा मैले के भने, पेन भने, जस्तै कलम, कलम, कलम र कलमको मूल्य, जम्मा मूल्य है यो फेरि। अब सुन्नुहोस् त, यहाँ हेर्नुहोस्, 10वटा एउटा कलमलाई 50 रुपियाँ पर्छ। एउटा कलमलाई 50 रुपियाँ पर्छ भने दुईटा कलमलाई कति पर्छ? 100 पर्छ नि, हो कि होइन? दुईटालाई त 100 पर्यो नि है। दुईटालाई त 100 पर्यो, 50 दुनी 100 पर्यो नि त दुईटालाई। सिम्पली भनिदिएको मैले, दुईटा कलमलाई 100 पर्यो। ल हेर्नुहोस् है, हेर्नुहोस्, एउटा बढ्दा अर्को पनि बढ्ने, बढ्यो कि बढेन? कलम एउटाबाट दुईटा भयो, यहाँ पनि 50वटा 100 भयो भनेपछि यहाँ पनि बढ्यो, कलमको सङ्ख्या पनि बढ्यो, यो बढ्दा यता पनि बढ्यो नि त। हो, यस्तो आयो भने डाइरेक्ट हुन्छ क्या, एउटा क्वान्टिटी बढ्दा अर्को पनि बढ्ने, एउटा बढ्दा अर्को पनि बढ्ने। कलमको मूल्य र कलमको सङ्ख्या एउटालाई 50 पर्यो, दुईटालाई 100 पर्यो, एउटा बढ्यो, यहाँ एउटाबाट दुईटा भयो, कलम त बढ्यो, एउटाबाट दुईटा भयो साथीहरू, कलम त बढ्यो, कलम बढेपछि एउटाबाट दुईटा भएपछि यहाँ पैसा पनि 50वटा 100 भयो, बढ्यो नि। यसलाई भन्छ प्रत्यक्ष, यसलाई भन्छ प्रत्यक्ष भेरिएसन, डाइरेक्ट भेरिएसन भन्छ यसलाई। यो भनेको डाइरेक्ट भेरिएसन भन्छ, ठिक छ, डाइरेक्ट भेरिएसन, यो प्रत्यक्ष भन्छ यसलाई। एउटा बढ्दा अर्को पनि बढ्ने, अर्को घट्दा अर्को पनि घट्ने, प्रत्यक्ष भयो यो, ठिक छ। अब यो प्रत्यक्षमा जहिले पनि, प्रत्यक्षमा साथीहरू, यो प्रत्यक्ष भेरिएसन हो। प्रत्यक्ष भनेको तपाईँहरूले यस्तो क्रिस क्रस भनेर सम्झिने, प्रत्यक्ष भनेको क्रिस क्रस, हामी क्रस मल्टिप्लाई गर्छौँ भनेर याद गर्ने, क्रिस क्रस है यो प्रत्यक्षमा यस्तो हुन्छ। डाइरेक्टमा क्रिस क्रस, डाइरेक्टमा क्रिस क्रस, ठिक छ। एउटा बढ्दा अर्को बढ्ने, अर्को बढ्दा अर्को बढ्ने। ल हेर्नुहोस्, अब फेरि घट्ने। जस्तै अब सुन्नुहोस्, 20वटा सुन्तला, 20वटा सुन्तलालाई 100 रुपियाँ पर्छ, 20वटा सुन्तलालाई 100 रुपियाँ पर्छ। अब मलाई भन्नुहोस् त, एउटा सुन्तलालाई कति पर्छ? एउटा सुन्तलालाई कति पर्छ ल भन्नुहोस्। एउटालाई कति पर्यो? 5 पर्यो। एउटा सुन्तलालाई कति पर्यो त? 100 बाई 20 गर्दाखेरि कति भयो त? 5 रुपियाँ पर्यो। एउटा सुन्तलालाई 5 पर्यो। अब हेर्नुहोस् यहाँ तपाईँहरूले, अब हेर्नुहोस्, अब साथीहरूले हेर्नुहोस्, 20वटा सुन्तलालाई 100 रुपियाँ पर्यो, एउटालाई 5 पर्यो। यहाँ के भयो सम्बन्ध हेर्नुहोस्, 20बाट 1 आउँदा घट्यो कि घटेन? घट्यो कि घटेन ल भन्नुहोस् त? घट्यो नि। 20वटा क्वान्टिटीबाट 1 आउँदा घट्यो। सुन्तला सङ्ख्या पहिला 20 थिए, अहिले एउटा भयो भनेपछि घट्यो पहिलाभन्दा, अनि पैसा पनि त घट्यो। ल हेर्नुहोस् त, 100वटा हुँदा के अरे 100 रुपियाँ थियो 5 20वटालाई, अहिले 5 रुपियाँ 100वटा 5मा आउँदा पैसा पनि घट्यो। हेर्नुहोस् त, घट्दा घट्यो, एउटा घट्दा घट्यो, एउटा बढ्दा बढ्यो, एउटा घट्दा घट्यो, एउटा बढ्दा बढ्यो, एउटा घट्दा घट्यो। यसलाई भनिन्छ डाइरेक्ट भेरिएसन। ठिक छ, कुरा बुझ्नुभयो? ल, Increase increase decrease decrease, IIDD relation भनिन्छ यसलाई है त, आइआइडिडी रिलेसन भनिन्छ यो। डाइरेक्ट भनेको डाइरेक्ट भेरिएसन, डाइरेक्ट भेरिएसन भनेको आइआइआइडिडी भनिन्छ यसलाई। भनेको इन्क्रिज हुँदा इन्क्रिज हुने, डिक्रिज हुँदा डिक्रिज हुने, आइआइडिडी आइआइडिडी भनेर हामी पढ्छौँ। इन्क्रिज हुँदा इन्क्रिज, डिक्रिज हुँदा डिक्रिज। यो हो डाइरेक्ट भेरिएसन। यो हो साथीहरू डाइरेक्ट भेरिएसन, प्रत्यक्ष विचरण हो यो। अब यसमा अरू जस्तै के के पर्छन् त ल भन्नुहोस्। एउटा त वस्तुको मूल्य र सङ्ख्या पनि पर्यो, अरू के पर्ला त्यस्तै, अरू के हुन्छ ल भन्नुहोस्। कामदार र काम, ल सुन्नुहोस्, कामदार र काम पनि यसमा पर्छ। किन भन्दा अरू उदाहरण के हुन्छ, यो एउटा वस्तुको एक नम्बरमा वस्तुको सङ्ख्या र मूल्य, अर्को दुई नम्बरमा कामदार र काम, दुई नम्बरमा कामदार र काम, दुई नम्बरमा कामदार र काम। ल हेर्नुहोस्, कामदार र काम, धेरै कामदार भयो भने धेरै काम हुन्छ है, धेरै कामदार भयो भने धेरै काम हुन्छ, थोरै कामदार भयो भने थोरै काम हुन्छ। त्यो त तपाईँलाई थाहा छ नि, थाहा छ कि छैन? थाहा छ कि छैन ल भन्नुहोस्। धेरै कामदार भए होइन, धेरै कामदार भयो भने काम के भयो त? धेरै भयो। धेरै मान्छेले त धेरै काम गर्ने भयो नि त। धेरै मान्छेले त जस्तै एकजना मान्छेले एउटा घर पेन्ट गर्छ भने 5जना मान्छेले त 5वटा घर पेन्ट गर्ने भयो नि त। भनेको धेरै कामदार भएपछि काम पनि धेरै हुन्छ, त्यो पनि डाइरेक्टमा पर्छ क्या। कामदार र कामको सम्बन्ध पनि डाइरेक्टमा पर्छ। अनि 10जना कामदारले चाहिँ 5वटा घर गर्छन् भने एउटा कामदारले त थोरै गर्ने भयो नि त, थोरै गर्ने भयो नि त। एउटा कामदार हुँदा बित्तिकै, कामदार घट्दा बित्तिकै काम पनि थोरै हुन्छ। त्यो भएर कामदार र कामको सम्बन्ध पनि यसमा पर्छ। त्यसै गरी अर्को दूरी र भाडा, दूरी र भाडा साथीहरू कुरा बुझ्नुभयो। फेरि दूरी र उता त्यसले दिने तेलको हिसाब गर्यो, माइलेजको कुरा गर्यो भने फरक पर्छ। दूरी र भाडा, धेरै दूरी पार गर्यो भने धेरै भाडा लाग्छ। तपाईँहरू पनि लोकल बस चढ्नुभयो भने कम लाग्छ होइन? लोकल बस भनेको थोरै दूरी पार गर्दा थोरै पैसा तिर्नुहुन्छ। अनि तपाईँ चाहिँ त्यो काठमाडौँदेखि पोखरा जानुभयो भने होइन, काठमाडौँदेखि पोखरा जाँदा धेरै भाडा लाग्छ, किन भन्दा दूरी बढ्यो भाडा पनि बढ्यो, दूरी बढ्यो भाडा पनि बढ्यो। हो, यस्ता सम्बन्धहरू केमा पर्छन् भन्दा डाइरेक्ट भेरिएसनमा पर्छन्। तपाईँले यो कुरा, यो कन्सेप्ट पहिला क्लियर गर्नुपर्छ। डाइरेक्ट र इन्डाइरेक्टको कन्सेप्ट क्लियर भएन भने हिसाब मिल्दैन। फेरि कन्सेप्ट क्लियर गर्नुपर्छ डाइरेक्ट र इन्डाइरेक्टको। त्यो भएर दूरी र भाडा, कामदार र काम, कामदार र काम, धेरै कामदार भयो भने धेरै काम हुन्छ, धेरै कामदार हुँदा, धेरै कामदार हुँदा धेरै काम, धेरै काम, थोरै कामदार, थोरै कामदार, थोरै काम, थोरै काम, धेरै कामदार धेरै काम, थोरै कामदार थोरै काम, धेरै कामदार धेरै काम, थोरै कामदार थोरै काम। त्यसै गरी 3 नम्बरमा भाडा, दूरी र भाडा, 3 नम्बरमा दूरी र भाडा। लामो दूरी भयो भने, लामो दूरी छ भने लामो दूरीमा धेरै भाडा, छोटो दूरीमा, छोटो दूरीमा, छोटो दूरीमा कम भाडा। यसरी हामी अगाडि बढ्छौँ। यो डाइरेक्टको कुरा गऱ्यौँ र डाइरेक्ट हुँदा क्रिस क्रसमा जाने, क्रिस क्रसमा जानु होला साथीहरू, क्रिस क्रसमा। अब अगाडि बढौँ, अब अगाडि बढौँ साथीहरू। यसको मैले एउटा इक्जाम्पल दिन्छु, कसरी गर्ने भन्ने कुराको एउटा इक्जाम्पल दिन्छु। जस्तै 10वटा वस्तुको मूल्य रु 1200 पर्छ भने 5वटा उक्त वस्तुको मूल्य कति पर्ला? The cost of 10 item, the cost of 10 item is 1200. Then find the cost of such 5 items भन्यो। The cost of the 10 item is Rs 1200. Then find the cost of such 5 items भनेर सोध्यो। 5वटाको पत्ता लगाऊ भन्यो। अब हामीले के गर्छौँ सबैभन्दा पहिला साथीहरू, सबैभन्दा पहिला के गर्छौँ भन्दा यो पहिला यो वस्तु, यसको चरहरूको बारेमा हामी भन्छौँ। चर है, चर। जस्तै अब हामी के भन्छौँ भन्दा यसको चरको बारेमा हेर्छौँ। यहाँ के छ भन्दा वस्तु, वस्तु र वस्तुको मूल्य छ। यो 10वटा भनेको वस्तु हो, यो 10वटा भनेको वस्तु हो र यो यसको वस्तुको मूल्यसित सम्बन्धित छ यो। भनेपछि हामीले के लेख्छौँ भन्दा सुरुमा गर्ने भनेको यहाँ भनेर हामीले लेख्छौँ है। यसमा के छ भन्ने कुरा हामीले लेख्छौँ है। यहाँ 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 दिएको जानकारीलाई के गर्ने त ल भन्नुहोस् त, तालिकामा प्रस्तुत गर्ने है। तालिकामा प्रस्तुत गर्दा भन्छौँ, तालिकामा प्रस्तुत गर्दा भनेर भन्छौँ हामीले। ल भन्नुहोस्, दिएको जानकारीलाई तालिकामा प्रस्तुत गर्दा भनेर भन्यौँ। अब सुन्नुहोस्, यता हेर्नुहोस्, यता ध्यान दिनुहोस्। यता सजिलो क्वेसन दियो सरले भनेर खुसी हुनुभयो होला। मैले त बेसिक कुराहरू बताएको है त। यसलाई नजानेसम्म अगाडि बढ्न सकिन्न, जान्न सकिन्न, त्यो भएर बेसिक कुरा जान्ने हो। त्यो भएर यहाँ ध्यान दिनुहोस्। अब तालिका प्रस्तुत गर्दा तपाईँहरू नझुक्किनु होला, क्वेसनमै दिएको हुन्छ के राख्ने तालिकामा भन्ने कुरा। यसले 10वटा वस्तुको मूल्य भनेपछि वस्तुको सङ्ख्या भयो, वस्तुको सङ्ख्या भयो साथीहरू। 10वटा मूल्य भनेपछि वस्तुको के भयो भन्नुहोस् त, वस्तुको सङ्ख्या अनि मूल्य। अब के लेख्छौँ हामीले यहाँ, वस्तुको सङ्ख्या, वस्तुको सङ्ख्या, सङ्ख्या होइन, अनि यहाँ हामी के लेख्छौँ मूल्य, त्यही वस्तुको मूल्य भनेर यसरी हामी टेबल बनाउँछौँ, हामी टेबल बनाउँछौँ यहाँ यसरी। ए यो उदाहरण हो साथीहरू, हामी यहाँ टेबल बनाउँछौँ। वस्तुको सङ्ख्या 10वटा वस्तु छ नि, 10वटा वस्तु छन्, मूल्य कति पर्छ, 1200 पर्छ। 10वटा वस्तु छन्, मूल्य 1200 पर्छ। यहाँ 1200 लेख्ने होइन, मूल्य रुमा लेख्ने, मूल्य रुमा भनेर लेख्ने है। मूल्य रु, यहाँ रु 1200 भनेर लेख्ने होइन, मूल्य केमा त भन्दा रुमा, रुपैयाँमा भनेर लेख्ने, यही माथि ब्राकेटमा लेखिदिने। 10वटा वस्तुको 1200 पर्यो भने अब के भनेको छ यसले, पाँचवटा उक्त वस्तुको मूल्य भनेछ भनेपछि पाँचवटा वस्तुका ठाउँमा 5 लेख्नुहोस्। यहाँ वस्तुको सङ्ख्यामा 10वटा 1200, मूल्य 1200 छ। अब पाँचवटा वस्तु भनेको छ भने यहाँ 5 लेख्नुहोस्। उक्त वस्तुको मूल्य कति पर्ला भनेको छ, हामीले यक्स मानौ, यक्स मानौ, हामीलाई थाहा छैन, मानौ यक्स, यक्स मानौ भनिदिने। ठिक छ साथीहरू, के भनिदिने अरे? यक्स मानौ भनेर भन्ने। त्यसपछि गर्ने के हो त भने अब हामी यहाँ हेर्छौँ, मैले अघि तपाईँलाई भने नि, यो सम्बन्ध हेर्ने हो हामीले यो प्रत्यक्ष छ कि अप्रत्यक्ष विचरण छ भन्ने कुरा हेर्ने हो साथीहरू। प्रत्यक्ष छ कि अप्रत्यक्ष छ भनेर हेर्ने है, प्रत्यक्ष छ कि अप्रत्यक्ष छ भनेर हेर्ने। बुझ्नुभयो कि बुझ्नु भएन मैले भनेको? सबैभन्दा पहिला युनिटरी मेथड पढ्दा यो जान्न पर्यो, प्रत्यक्ष छ कि अप्रत्यक्ष छ भनेर हेर्ने। अब हेर्नुहोस् यहाँ 10वटा र मूल्य भनेपछि सङ्ख्या र मूल्य बिचमा के हुन्छ? सङ्ख्या धेरै भयो भने 10वटा हुँदा 1200 पर्ने रहेछ, 5वटा हुँदा त कम पर्ने भयो नि त होइन, धेरै हुँदा धेरै पर्ने भयो वस्तुको, थोरै हुँदा थोरै। वस्तु र मूल्य आयो भने यही हेर्न पर्छ। तपाईँले अहिले मैले भनेको थिएँ एउटा कलमको 10 पर्छ, एउटा डट पेनको 10 पर्छ भने दुईटाको 20 पर्छ। भनेपछि वस्तु र सङ्ख्या, वस्तु र मूल्यमा के हुन्छ? त्यो डाइरेक्ट हुन्छ। त्यो भएर यहाँ प्रत्यक्ष यहाँ लेख्ने यसरी, यहाँ वस्तुको मूल्य, वस्तुको सङ्ख्या र उक्त वस्तुको मूल्य, वस्तुको सङ्ख्या र वस्तुको मूल्य है त को सम्बन्ध के हो त यिनीहरूको सम्बन्ध भन्दाखेरि प्रत्यक्ष विचरण भयो है त। बीच सम्बन्ध बीच कस्तो भयो त भन्दा प्रत्यक्ष डाइरेक्ट प्रत्यक्ष विचरण बीचको सम्बन्ध को सम्बन्ध बीच प्रत्यक्ष विचरण भएकोले प्रत्यक्ष भएपछि के हुन्छ अरे? मैले के भनिदिएको थिएँ एक नम्बरमा, प्रत्यक्ष भएपछि यस्तो हुन्छ है साथीहरू भनिदिएको थिएँ नि, प्रत्यक्ष भएपछि यस्तो हुन्छ है भनिदिएको थिएँ नि। हेर्नुहोस् त है, प्रत्यक्ष भएपछि के हुन्छ भनिदिएको छु मैले यहाँ, हेर्नुहोस् त है। ए प्रत्यक्ष भएपछि क्रिसक्रस हुन्छ, क्रिसक्रस हुन्छ, प्रत्यक्ष भएपछि क्रिसक्रस हुन्छ, ठिक छ, क्रिसक्रस हुन्छ, हो त्यही गर्ने। प्रत्यक्ष भएपछि के हुन्छ? क्रिसक्रस हुन्छ, त्यही गर्ने। प्रत्यक्ष सम्बन्ध भएकोले के हुने भयो त अब? क्रिसक्रसी, ए क्रिसक्रस, प्रत्यक्ष सम्बन्ध भएकोले क्रिसक्रस भनेको यसरी क्रस गरिदिने, क्रस गरिदिने के क्रस मल्टिप्लाई गरिदिने भएकोले अब 10 हेर्नुहोस् है, 10सित के आउने भयो? एक्स, 10 इन्टु एक्स बराबर यो 5सित कति आउने भयो त? 100 1200 आउने भयो, 5 इन्टु 1200 आउने भयो। ठिक छ, क्लियर छ साथीहरू? क्लियर छ कि छैन ल भन्नुहोस्? ओके छ? ल ल हेर्नुहोस्, अब यो 10x भयो, 10x भयो is equals to कति भयो त? 12 पञ्चे 60, 12 पञ्चे 60 6000 भयो, 12 पञ्चे 60 6000। तपाईँले क्यालकुलेटर हेर्नुहोस्। अब यक्स भनेको 6000 अपन 10, 6000 अपन 10, यो काट्नुहोस् कति भयो त? 600 हो। त्यो भएर देयरफोर लास्टमा कसरी लेख्छौँ हामी? देयरफोर पाँचवटा वस्तुको मूल्य रु 600 पर्दो रहेछ भनेर हामी भन्छौँ। ल यसरी गर्ने हो हामी, प्रत्यक्ष आयो भने क्रिसक्रस गर्ने। अब अगाडि बढौँ, अप्रत्यक्ष विचरण, इन्डाइरेक्ट भेरिएसन। ल अघि प्रत्यक्षमा आइआइडिडी भन्यौँ नि, यो फेरि के हो भन्दा आइडिआइडी, आइडिडिआई भनेर सम्झिने है। यसमा हामीले के भन्ने? आइडिडिआई, यसरी याद गर्ने, आइडिडिआई, आइडिडिआई। इन्क्रिज हुँदा डिक्रिज, डिक्रिज हुँदा इन्क्रिज, एउटा बढ्दा अर्को घट्ने, अर्को बढ्दा एउटा घट्ने, एउटा घट्दा अर्को बढ्ने, बढ्दा घट्ने, यसको सम्बन्ध भनेको बढ्दा घट्छ, घट्दा बढ्ने, बढ्दा घट्ने भनेको एउटा बढ्दा है, एउटा बढ्दा अर्को घट्ने, एउटा बढ्दा अर्को घट्ने साथीहरू, एउटा बढ्दा अर्को घट्ने, एउटा बढ्दा अर्को घट्छ, अर्को घट्ने र एउटा घट्दा अर्को बढ्ने, अर्को बढ्ने के हो यो भन्नु होला। आइडी भनेको इन्क्रिज हुँदा डिक्रिज, फेरि डिक्रिज हुँदा इन्क्रिज। हाम्रो ब्याङ्किङका साथीहरूलाई फेरि इङ्ग्लिसमा पनि चाहिने हुनाले मैले इङ्ग्लिसका टर्महरू पनि भनिदिएको छु, ख्याल गर्ने है। एउटा बढ्दा अर्को, अर्को बढ्दा घट्ने, मान्छे के अरे एउटा बढ्दा अर्को घट्ने, उल्टो सम्बन्ध के इन्डाइरेक्ट भनेको उल्टो सम्बन्ध, त्यही बढ्ने र घट्नेसितै सम्बन्धित हुन्छ यो। हेर्नुहोस्, एउटा बढ्दा अर्को घट्ने, अर्को बढ्दा अर्को के अरे त घट्ने, यता बढ्दा घट्यो घट्दा बढ्यो, बढ्दा घट्यो घट्दा बढ्यो भने यो के हो त भन्दा यो अप्रत्यक्ष भेरिएसन हो। यसलाई अप्रत्यक्ष विचरण भन्ने गरिन्छ। यस्तो केस केमा हुन्छ त ल भन्नुहोस् त, यस्तो केस केमा होला, यस्तो केस केमा होला ल भन्नुहोस्। जस्तै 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 मानिस र दिन, अघि मानिस र कामको कुरा भयो, अब जस्तै जस्तै मानिस र काम गर्ने दिन। ल हेर्नुहोस् त, एउटा काम गर्न छ, एउटा काम गर्न छ, एउटा रुम पेन्ट गर्न छ, एउटा रुम पेन्ट गर्न छ साथीहरू, एउटा रुम पेन्ट गर्न छ है, एउटा रुम पेन्ट गर्न छ साथीहरू। त्यो 10जना मान्छेलाई, 10जना मान्छेलाई सुन्नुहोस् है, 10जना मान्छेलाई त्यो रुम पेन्ट गर्न 10जना मान्छेलाई 5 दिन लाग्छ अरे। 10जना मान्छेलाई, 10जना मान्छेलाई त्यो एउटा रुम पेन्ट गर्नका लागि 5 दिन लाग्छ है, 10जनालाई 5 दिन लाग्छ। ओके छ भने एकजनालाई कति दिन लाग्ला ल भन्नुहोस्, एकजनालाई कति दिन, धेरै कि थोरै? एकजनालाई कति दिन लाग्ला ल भन्नुहोस् त। 10जनालाई 5 दिन लाग्छ भने एकजनालाई कति दिन लाग्ला ल भन्नुहोस् त, भन्नुहोस् त, लेख्नुहोस् त, लेख्नुहोस् त। धेरै लाग्छ, कति लाग्ला? धेरै 50 दिन लाग्ला, मल्टिप्लाई हुन्छ के हो, एकजनालाई 50 लाग्छ। हेर्नुहोस् त यहाँ के गर्यो, ए यता हेर्नुहोस्, अब यहाँ के गर्यो ल भन्नुहोस्, यहाँ घट्यो, मान्छे घट्यो, काम गर्ने दिन के आर्यो त बढ्यो। ल हेर्नुहोस् त, घट्दा बढ्ने, घट्दा बढ्ने, यति बेला के हुन्छ? इन्डाइरेक्ट हुन्छ। यति बेला के हुन्छ? इन्डाइरेक्ट हुन्छ, इन्डाइरेक्ट हुन्छ। एमा फेरि साथीहरू सिधा साधी, एमा यस्तो सिम्बल, अघि क्रिस क्रस, अब एमा फेरि यस्तो सम्झिने, यस्तो है त। इन्डाइरेक्टमा यस्तो, इन्डाइरेक्टमा फेरि सिधा, इन्डाइरेक्टमा सिधा सम्झिने, अघि क्रिस क्रस यता सिधा सिधा, अघि क्रिस क्रस हैन, इन्डाइरेक्टमा फेरि के त भन्दा सिधा सिधा, इन्डाइरेक्टमा सिधा सिधा, इन्डाइरेक्टमा सिधा सिधा, अघि क्रिस क्रस भनेको डाइरेक्टमा क्रिस क्रस। हेर्नुहोस् है, 10जनाले 5 दिनमा काम गर्न सक्छन्, 10जनाले 5 दिनमा काम गर्न सक्छन्, एकजनालाई त धेरै दिन लाग्ने भयो नि त, एकजनालाई त धेरै दिन लाग्ने भयो नि त। पुरा बुझ्नुभयो? यहाँ एउटा बढ्दा घट्यो, बढ्यो, घट्दा के अरे एउटा घट्दा बढ्यो, बढ्दा घट्यो, मान्छे बढ्दा काम गर्ने दिन घट्यो। काम होइन फेरि, कामको सम्बन्ध त अघिको भनिसक्यौँ नि हामीले, कामको सम्बन्ध त मान्छे भए पार धेरै काम हुन्छ, धेरै भए पार, मान्छे थोरै भए पार थोरै काम हुन्छ, फेरि नझुकिनु होला। त्यही भए त्यसो भए एकजनालाई ल एकजनालाई 20 दिन लाग्छ ल भन्नुहोस्, एकजनालाई 20 दिन लाग्छ, दुईजनालाई कति दिन लाग्छ ल भन्नुहोस्, कति दिन लाग्छ काम गर्न, कति लाग्छ? दुईजनालाई त 10 दिन लाग्यो नि त, कम लाग्ने भयो नि त। हेर्नुहोस् त, यता के गर्यो, यता के गर्यो भन्नुहोस्, एकजना र दुईजना यता बढ्यो, यता घट्यो। ल हेर्नुहोस् त, घट्यो। यो सम्बन्ध कस्तो रहेछ? यो सम्बन्ध अप्रत्यक्ष रहेछ, इन्डाइरेक्ट रहेछ यो सम्बन्ध। यो सम्बन्ध कस्तो रहेछ साथीहरू भन्नुहोस् त, यो सम्बन्ध कस्तो रहेछ? इन्डाइरेक्ट रहेछ, अप्रत्यक्ष भेरिएसन रहेछ। यसलाई हामी इन्डाइरेक्ट भन्छौँ, इन्डाइरेक्ट भन्छौँ है, इन्डाइरेक्ट भन्छौँ, यसलाई इन्डाइरेक्ट भेरिएसन भन्छौँ। त्यस्तै अर्को के हुन सक्छ? अर्को के हुन सक्छ? गति र समय, स्पिड के, गति भनेको स्पिड, स्पिड र लाग्ने समय। तपाईँ होइन, हैन? के अरे तपाईँ बसेको ठाउँबाट तपाईँ पढ्ने कलेजमा पुग्दा, तपाईँ बसेको ठाउँबाट तपाईँ पढ्ने कलेजमा पुग्दा तपाईँले गति लिनुभयो, एकदम फास्ट हिँड्नुभयो भने तपाईँलाई अलिकति थोरै समय लाग्छ। तपाईँ लऱ्याङ लऱ्याङ गर्दै हिँड्नुभयो भने तपाईँलाई के लाग्छ? धेरै समय लाग्छ। धेरै धेरै समय लाग्छ। तपाईँ लऱ्याङ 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 गर्दै हिँड्नुभयो भने तपाईँलाई धेरै समय लाग्छ। भनेको गति धेरै हुँदा थोरै समय लाग्ने रहेछ। मोटरसाइकलको स्पिड हामी एकदम स्पिडमा गइयो भने छिटो पुग्न सकेला, यो फेरि व्यवहारमा लागु हुन्न है, है त। अनि ढिलो गइयो भने के अरे मोटरसाइकल स्पिड कम गरियो भने समय धेरै लाग्छ, हैन? तर त्यस्तो स्पिड धेरै गरेर छिटो पुगिन्छ भनेर छिटो पुग्ने तरिकाले स्पिड धेरै गर्नु हुँदैन साथीहरू, उडाएर लान्छु भन्न हुँदैन। किन भन्दा ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न भन्ने उखान त साथीहरूलाई थाहा छँदैछ, हैन? त्यो कारणले गर्दा अहिले हामीले यहाँ गति र समयको कुरा गऱ्यौँ। गति र समय, गति भनेको स्पिड, स्पिड र टाइम एन्ड टाइम है। धेरै स्पिड भयो भने थोरै टाइम लाग्छ, थोरै स्पिड भयो भने धेरै टाइम लाग्छ भनेर हामीले यसरी हेऱ्यौँ साथीहरू। अब तपाईँहरूले प्रत्यक्ष र अप्रत्यक्ष विचरणको बारेमा बुझ्नुभयो भने तपाईँले मानिलिनुहोस् तपाईँहरूले एक लेभलको तपाईँहरूको तयारी पुगिसक्छ यसका लागि। किन भन्दा यसमा धेरैभन्दा धेरै तपाईँलाई यससित रिलेटेड गरेर क्वेसन सोधिन्छ है त। तपाईँहरूले बुझ्न पर्ने कुराहरू यो छ। प्याटर्न धेरै छन् साथीहरू, सबै प्याटर्न गराउँछु मैले। यो पनि एउटा प्याटर्न मध्ये पर्छ, यो पनि एउटा प्याटर्न मध्ये पर्छ, तपाईँलाई यो सोध्न पनि सक्छ है त। त्यो भएर विचार गर्ने, यो प्रत्यक्ष र अप्रत्यक्षको कुरा तपाईँहरूले विचार गर्नुहोला। अब हामी यसको एउटा उदाहरण गरौँ, अब एउटा उदाहरण गरौँ यसको है त। अप्रत्यक्ष विचरणको पनि हामी एउटा उदाहरण गर्छौँ। कामदार र काम गर्ने दिन, कामदार र काम गर्ने दिन, ठिक छ, कामदार र काम गर्ने दिन। अब यहाँ हेर्ने, अब हामी के गर्छौँ, यहाँ लेख्छौँ। लेख्ने कसरी हो? यसरी हो। प्रश्न नम्बर डट डट डटको उत्तर भनेर लेख्नुहुन्छ तपाईँहरू, टक्क अन्डरलाइन गर्नुहुन्छ, त्यसमा यो पनि पर्यो। प्रश्न नम्बर 2 1 को उत्तर भन्यौँ। अब हामी यहाँ के भन्छौँ त भन्दा घरमा रङ गर्न 50 जना, यो भनेको के हो? कामदारको सङ्ख्या, कामदारको सङ्ख्या र काम गर्ने दिन, काम गर्ने दिन है त, समय हो नि त यो त, कामदारको सङ्ख्या र काम गर्ने दिन। यहाँ दिएको विवरणलाई हामीले के भन्छौँ ल भन्नुहोस् त? दिएको जानकारीलाई यहाँ दिएको जानकारीलाई तालिकामा प्रस्तुत गर्दा, दिएको जानकारीलाई तालिकामा प्रस्तुत गर्दा, ल जानकारीलाई प्रस्तुत गर्दा के हुने भयो त भन्दा 50 जना कामदार, हामी के भन्छौँ? कामदारको सङ्ख्या, कामदारको सङ्ख्या, कामदारको सङ्ख्या र दिन भनेको काम गर्दा लाग्ने दिन पनि भन्छौँ। अथवा तपाईँले यसमा यो नलेखेर तपाईँहरूले समय के अरे समय काम गर्दा लाग्ने समय भनेर ब्राकेटमा दिन भनेर लेख्दै पनि हुन्छ, काम गर्दा लाग्ने दिन भनेर लेख्दै पनि हुन्छ। त्यो दुईटा मध्ये एउटा लेख्नु होला, त्यो दुईटा लेखिरहनु परेन। तपाईँलाई सिकाएको दुईटा लेख्न पर्दैन है। ओके साथीहरू, ल सिकाएको मात्रै हो। अब हेर्नुहोस् यो तपाईँलाई यो फर्मेट सिकाएको हो मैले, सबै क्वेसन यसरी मैले गर्दिनँ, तपाईँलाई सिकाएको। 50 जना कामदार, 50 जना कामदार, 50 जना कामदारले 200 दिन लाउँछन्। ल हेर्नुहोस्, 200 दिन लाउँछन् भने 20 जना कामदारले उक्त घर कति दिनमा रङ गर्लान्? 20 जना कामदारले मानौ 100 दिनमा, एक्स दिन, एक्स, ल मानौ हामीले सपोज गऱ्यौँ कति त भन्दा 20 जना कामदारलाई एक्स दिन लाग्यो। अब हेर्नुहोस् त, अब मैले के भनेको थिएँ साथीहरू, अब मैले के भनेको थिएँ? प्रत्यक्ष र अप्रत्यक्ष जान्नुपर्छ है साथीहरू भनेको थिएँ नि, प्रत्यक्ष विचरण र अप्रत्यक्ष जान्नुपर्छ है भनेको थिएँ नि। कामदारको सङ्ख्या र काम गर्दा लाग्ने दिन तपाईँहरूले आफूलाई कम्पेयर गर्ने क्या। तपाईँसित काम गर्ने धेरै साथी भयो भने तपाईँलाई होइन काम गर्न के हुन्छ, थोरै दिन लाग्छ।
तपाईँ एक्लै काम गर्न पर्यो भने तपाईँलाई के हुन्छ, धेरै समय लाग्छ। समय त्यही हो। तपाईँले साथीसित काम गर्नुभयो भने कुनै काम छिटो भ्याउनुहुन्छ होइन, तपाईँले एक्लै गर्न थाल्नुभयो भने फेरि तपाईँले के गर्नुहुन्छ त भन्दा त्यो काम ढिलो लाग्छ। त्यो कारणले अब हेर्ने कामदारको सङ्ख्या र काम बिचको सम्बन्ध। अब के भन्ने, यहाँ कामदारको सङ्ख्या र काम गर्दा लाग्ने समय, काम गर्दा लाग्ने समय बीचको सम्बन्ध है त, बीचको सम्बन्ध के हो ल भन्नुहोस् त, के हो सम्बन्ध? प्रत्यक्ष कि अप्रत्यक्ष भन्नुहोस्, प्रत्यक्ष कि अप्रत्यक्ष? यही हेर्ने। हेर्नुहोस् त, कामदार 50 हुँदाखेरि 200 लायो, कामदार अब 20 हुँदाखेरि कामदार घटे, समय के लाग्छ? बढी लाग्छ नि, हो कि होइन? बढी लाग्छ नि, हो, अप्रत्यक्ष भयो क्या। यही बुझ्ने हो तपाईँहरूले, यही बुझ्ने हो साथीहरू, प्रत्यक्ष र अप्रत्यक्ष बुझ्ने हो तपाईँहरूले, प्रत्यक्ष र अप्रत्यक्ष बुझ्ने, ठिक छ, प्रत्यक्ष र अप्रत्यक्ष बुझ्ने। त्यो कारणले गर्दा यो के भयो त, कामदारको सङ्ख्या 50 जनालाई 200 दिन लाग्यो, 20 जनालाई त अझ धेरै लाग्ने भयो नि त, मान्छे त घटे नि त, मान्छे घटेपछि त काम गर्ने दिन बढेन, यो त अप्रत्यक्ष भयो नि, काम गर्ने दिन बढ्यो। सिम्पली सोच्ने क्या, यो क्वेसनलाई मात्र नसोच्ने क्या, तपाईँले यो कन्सेप्ट राख्न पर्यो। कामदारको सङ्ख्या बढ्दाखेरि धेरै कामदार भयो भने पार काम चाहिँ थोरै दिनमा सिद्धिने रहेछ, थोरै कामदार भयो भने पार धेरै दिनमा सिद्धिने रहेछ, उल्टो भयो त, अप्रत्यक्ष भयो। अप्रत्यक्षमा के हुन्छ भनेको छु मैले, अप्रत्यक्षमा के हुन्छ? क्रिसक्रस हुन्छ कि सिधा हुन्छ? सिधा हुन्छ, सिधा हुन्छ। प्रत्यक्षमा यस्तो, प्रत्यक्षमा यस्तो है त, अप्रत्यक्षमा यस्तो सिधा। त्यो भएर यहाँ तपाईँले सिधा गर्नुहुन्छ है। ए ल हेर्नुहोस्, यो त अप्रत्यक्ष हो नि त, यो त अप्रत्यक्ष हो नि त साथीहरू, हेर्नुहोस् त। त्यो भएर के हुने भयो त अब? बिचको सम्बन्ध अप्रत्यक्ष विचरण भएकोले अप्रत्यक्ष विचरणमा सम्बन्ध अप्रत्यक्ष विचरणमा भएकोले के हुने भयो त अब? डाइरेक्ट डाइरेक्ट मल्टिप्लाई गर्ने, 50 इन्टु 200 बराबर 20 इन्टु एक्स गर्ने। अब यहाँ हेर्ने 50 5 दुनु, यो मल्टिप्लाई गर्दा आत्तिन पर्दैन, 5 दुनु 10, 1 2 3, 1 2 3 बराबर 20 एक्स भयो। यो 20 एक्स छ, यो उतातिर छ, यता आउँछ, यी दुइटैलाई एक्सचेन्ज गर्दा प्लस माइनस चेन्ज गर्नु पर्दैन, दुइटैलाई एक्सचेन्ज गर्दा प्लस माइनस चेन्ज गर्नु पर्दैन। यो कसरी भयो भन्नु होला, यसले यसलाई मल्टिप्लाई गर्दा 50 इन्टु 200 भयो, यो 20 इन्टु यक्स भयो, यो 5 दुनु 10, 1 2 3 जिरो भयो, 20 इन्टु यक्स 20 एक्स, 20 इन्टु यक्स 20 x, 20 plus x होइन 20 एक्स, 20 इन्टु यक्स 20 एक्स, फेरि 20 प्लस एक्स 20 एक्स हुन्न, 20 प्लस एक्स 20 एक्सै हुन्छ, 20 एक्सै हुन्छ। अहिले यो मल्टिप्लाईमा छ भने 20 एक्स लेख्न पाइयो। अब दुइटैलाई सार्न मिल्छ, एउटा मात्र सार्दा प्लसको माइनस माइनसको प्लस हुन्छ, दुइटै सार्दा साइन चेन्ज नगरे पनि हुन्छ। हेर्नुहोस् यहाँ मल्टिप्लाईमा है फेरि, ए यो 20 एक्स यता आयो, इजिकस टु 10,000 भयो। ल यक्स भनेको कति भयो त? 10,000 अपन 20 साथीहरू होइन, जिरो काट्यो, कति भयो त यक्स बराबर 2 पञ्चे 10 50, कति भयो त साथीहरू? 50। ल कति आयो त साथीहरू? 50। ल हेर्नुहोस्, 2 पञ्चे 10 भनेपछि 500 भयो है। ल यसरी तपाईँहरूले बुझ्नुहोला। ल भन्दै ठुली गरेँ, नमस्ते, भोलि भेटौँला है त। औषधि समयमा खानु है। ल।